समाजको रजत महोत्सवमा हार्दिक स्वागत अभिनन्दन गर्दछु। आजको कार्यक्रम यो उद्घाटन सत्र हो। उद्घाटन सत्रपछि हाम्रो लन्चको कार्यक्रम रहनेछ, त्यसपछि दुईटा अरू कार्यक्रम रहनेछन्। लगभग हामी आजको दिनभरि नै यस हलमा कार्यक्रममा सहभागी हुनेछौँ र यो सहभागिताको लागि यहाँलाई हार्दिक आह्वान गर्दै आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु आसन ग्रहणबाट। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यस 25औं वसन्तको अवसरमा आयोजना गरिरहेको रजत महोत्सव समारोहको सभापतित्वको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीका अध्यक्ष श्याम कार्कीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। श्याम कार्कीज्यू। यस समारोहका प्रमुख अतिथि महामहिम राजदूत अर्जुन कार्कीज्यूलाई पनि आजको प्रमुख आतिथ्यताको लागि हार्दिक आमन्त्रण गर्दछु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका संस्थापक अध्यक्ष होमनाथ सुवेदीज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यूलाई पनि आजको यस समारोहको विशेष अतिथिको आसन गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछु। शर्माज्यूलाई पनि अतिथि आसनको लागि, मञ्च आसनको लागि हार्दिक आमन्त्रण गर्दछु। आसन ग्रहण पश्चात बेलुन उडाएर कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। धन्यवाद साना साना भाइ बहिनीहरू आभारी गौतम, सुचिका ओझा र सुमिना चापागाईज्यूलाई। यसपछि हाम्रो कार्यक्रममा यस कार्यक्रमलाई ई-nepalese.com प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउँदै
सभाका सभापति महोदय,
प्रमुख अतिथि अमेरिकाका
डाक्टर
अर्जुन कार्कीज्यू, नेपालदेखि पाल्नुभएका प्राध्यापक डाक्टर, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका सल्लाहकार खगेन्द्र प्रसाद लुइटेलज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका संस्थापक अध्यक्ष श्रद्धेय होमनाथ सुवेदीज्यू, यस कार्यक्रममा धेरै धेरै टाढादेखि आउनुभएका अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका विभिन्न अहोदामा रहनुभएका श्रद्धेय मित्रहरू, जापानदेखि आउनुभएका, अस्ट्रेलिया, नेपाल, क्यानाडा, अमेरिकाका विभिन्न राज्यहरूबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पदाधिकारीज्यूहरू, संस्थापकज्यूहरू, जसले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको स्थापना गर्नुभयो र स्थापनाका दिनदेखि अहिलेसम्म अनवरत रूपमा चाहिँ संस्थाको विकासको लागि सहयोग गर्नुभएको छ, सम्पूर्ण संस्थापकज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, मैले देखेको छु यहाँ थुप्रै पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, गुरु सुवेदी, मोहन सिटौलाज्यू, वसन्त श्रेष्ठज्यू र त्यस पछाडि बोर्ड अफ ट्रस्टीका सदस्यहरू, हामीसँग अहिलेसम्म 38 जना बोर्ड अफ ट्रस्टीका सदस्यहरू छन्। विभिन्न स्टेटबाट आउनुभएका बोर्ड अफ ट्रस्टीका सदस्यज्यूहरू, पूर्व अध्यक्ष मैले नाम लिन बिर्सेँ, हाम्रा गीता खत्रीज्यू, उहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बोर्ड अफ ट्रस्टीको उपसभापति पनि हुनुहुन्छ र बोर्ड अफ ट्रस्टीका अन्य पदाधिकारीज्यूहरू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका सल्लाहकार र मैले यहाँ देख्दैछु र पत्रकार साथीहरू, डिसीवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका आजीवन तथा ट्रस्टीका सदस्यहरू, विभिन्न स्टेटबाट आउनुभएका च्याप्टरका पदाधिकारीज्यूहरू र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज परिवार, सम्पूर्ण परिवारलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यस 25औँ वर्षको अवसरमा आयोजित रजत जयन्ती समारोहमा यहाँलाई स्वागत गर्न पाउँदाखेरि म हार्दिक आभार र आफै गौरवान्वित भएको महसुस गरेको छु। यहाँहरूलाई पुनः यस कार्यक्रममा स्वागत गर्दै कार्यक्रम नियमित गर्नको लागि म हाम्रा सञ्चालक गोवर्धन पुजारीलाई हार्दिक अनुरोध गर्छु र यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत, स्वागत, स्वागत गर्दछु। धन्यवाद।
र यसको लागि खाता प्रदान गरिदिनुको लागि डाक्टर श्याम कार्कीज्यू आजको सभापति तथा बोर्ड अफ ट्रस्टीका सभापतिज्यूलाई अनुरोध गर्दछु भने अभिनन्दन पत्र प्रमुख अतिथि डाक्टर अर्जुन बहादुर कार्कीज्यूले प्रदान गर्नुहुनेछ। जसले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको स्थापना गरेर आजभन्दा 25 वर्ष अघि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको स्थापना गरेर आजको अवस्थासम्म ल्याउने काम गर्यो, उसै व्यक्तित्वको सम्मानमा यो यतिखेर हामी ताली बजाएर स्वागत गरिरहेका छौँ। सबैलाई ताली बजाएर स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँलाई प्रदान गरिने अभिनन्दन पत्र यस प्रकार रहेको अवगत गराउँछु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वासिङटन डिसी अभिनन्दन पत्र। अनेसासका संस्थापक अध्यक्ष एवं वरिष्ठ साहित्यकार भवनाथ सुवेदीज्यू, साहित्यको सृजनासँगै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको स्थापना संस्थापक अध्यक्ष रही नेपाली भाषा, साहित्य र संस्कृतिलाई अनेसास मार्फत विश्वमा यहाँले पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै यस संस्थाको रजत जयन्तीका अवसरमा आयोजित विशेष समारोहका बीच अभिनन्दन गर्दै यो अभिनन्दन पत्र प्रदान गरिएको छ। साथै यहाँको सुस्वास्थ्यको कामना समेत गर्दछौँ। 5 जुन 2016। तालीले स्वागत। धन्यवाद। नेपालबाट थुप्रै साहित्यकार आउनुभएको छ।
र यस समारोहमा उपस्थित हुनुभएका वरिष्ठ साहित्यकार दिनेश अधिकारीज्यूलाई यथास्थानमा अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। दिनेश अधिकारी।
आउनुहोस् न प्लिज।
अग्रस्थानमा। शुभकामना सन्देश पठाउनु भएको छ। यस क्रममा विश्व नेपाली साहित्य महासङ्घका अध्यक्ष विश्वदीप तिगलाले पठाउनु भएको सन्देश छ। यसै गरी डाक्टर उपेन्द्र महतो, संस्थापक अध्यक्ष गैर आवासीय नेपाली सङ्घले पनि हामीलाई शुभकामना सन्देश पठाउनु भएको छ। नेपाली महावाणिज्य दूतावास न्युयोर्कबाट कार्यवाहक महावाणिज्य दूत दिक्सु छेत्रीले पनि शुभकामना सन्देश पठाउनु भएको छ। यसै गरी बोर्ड अफ ट्रस्टी एवं अनुशासकका भूतपूर्व अध्यक्ष ज्ञानेन्द्र गदालले पनि रजत जयन्ती समारोहको पूर्ण सफलताको लागि शुभकामना सन्देश पठाउनु भएको छ। यस क्रमपछि हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि राजदूत महामहिम राजदूतलाई आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि चाँडै जानुपर्ने हुनाले अर्जुन बहादुर कार्की आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेर यहाँबाट बिदा हुनेछ। उहाँलाई शुभकामना व्यक्त मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
समारोहका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्व, यो रजत जयन्ती समारोहमा उपस्थित हुनुहुने विशिष्ट साहित्यकारज्यूहरू, यहाँहरूको यो यति महत्त्वपूर्ण कार्यक्रममा मलाई आमन्त्रण गरी सहभागी हुने मौका दिनुभएकोमा म यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, नेपाली दूतावासको तर्फबाट र नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई नेपाल सरकारको प्रतिनिधि भएर अमेरिकामा बस्दा एउटा नयाँ कुराको अनुभूति भइरहेको छ कि नेपालीहरूको पहिचानका विभिन्न पक्षहरूमा हामीले अन्तर्राष्ट्रियकरण गर्न सफल भएका छौँ जस्तो मलाई लाग्न थालेको छ। मैले यहाँ साहित्य संस्कृतिका विभिन्न पक्षहरूलाई अगाडि बढाउनुहुने नेपाली मूलका दाजुभाइ दिदीबहिनीहरूको मेहनत परिश्रम देखेर म धेरै प्रभावित भएको छु। एउटा नेपाली मात्रको पहिचानलाई विश्वव्यापी बनाउने ठुलो माध्यम नेपाली साहित्य हुनसक्छ र त्यो साहित्यको सृजनाका मुहानहरू भनेको तपाईँहरू हुनुहुन्छ र तपाईँहरूबाट नेपाली पहिचान, नेपाली राष्ट्रियता र नेपाली गौरव बढाउने खालका साहित्यले नेपालभित्र बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मात्र नभएर विश्वका विभिन्न कुनाहरूमा बस्ने विभिन्न किसिमले जीविकोपार्जन गर्ने विभिन्न किसिमका आवश्यकता बाध्यताले देशमा बसेर देशको मुहार फेर्ने अभियानमा सहभागी हुन नसक्ने दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल र नेपालीप्रतिको एउटा अगाध आस्था, माया बढाउने एउटा साधन नेपाली साहित्य हुन सक्छ र त्यो साहित्यले गर्दाखेरि धेरै पुस्तासम्म देशबाट बाहिर बस्नु पर्ने अवस्था आए पनि नेपालीहरूले एउटा नेपाली पहिचान र गौरवलाई कायम राखेर आफ्ना विभिन्न कामका सिलसिलामा बसेका देशहरूबाट पनि नेपाली राष्ट्रियता, नेपाली गौरवको प्रवर्धन गर्ने काममा लाग्न सक्नुहुनेछ। र त्यसो भएको कारणले गर्दाखेरि नेपाली मात्रको पहिचान र गौरवमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने विशिष्ट व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ र तपाईँहरू सम्पूर्णलाई म यो उद्घाटन समारोहमा, रजत जयन्ती समारोहमा शिर निहुराएर अभिवादन गर्न चाहन्छु। विश्वव्यापीकरणको जमानामा अब संसार एउटा गाउँ बनिरहेको अवस्थामा हामीले हाम्रा साहित्य सिर्जनाहरूलाई पनि विश्वव्यापीकरण गर्न सक्यौँ भने हामीलाई विश्व स्तरमा नेपालीहरूको एकता कायम गर्नलाई महत्त्वपूर्ण योगदान पुर्याउने काम हामीहरूबाट हुन सक्छ। र त्यति मात्र नभएर, पहिचान र गौरवको कुरा मात्र नभएर हामी नेपालीहरू कसरी बढी अनुशासित, कसरी बढी जिम्मेवार बन्न सक्छौँ भन्ने कुराको पाठ पनि साहित्यबाट नै हामी प्राप्त गर्न सक्छौँ। हामीलाई आरोप लाग्ने गरेको छ, हामी नेपालीहरू कम अनुशासित भयौँ कि, कम एकताबद्ध भयौँ कि, हामीले आफ्नो भाषा, संस्कृति, पहिचानहरू भुल्दै गयौँ कि भन्ने खालका प्रश्नहरू उठ्न सुरु भएका छन्। र यस्ता मुद्दाहरूमा हाम्रो नेपाली समुदायलाई, नेपाली डायस्पोरालाई सचेत बनाउने, शिक्षित बनाउने काम पनि यो साहित्यको माध्यमबाट हुन सक्छ भन्ने मलाई लागेको छ। र यसर्थ यहाँहरूको योगदान महत्त्वपूर्ण हुन जान्छ र म यहाँहरूको यहाँ यस कार्यक्रम पुनः एकपटक नेपाल सरकारको तर्फबाट, दूतावासको तर्फबाट र म राजदूतको तर्फबाट पूर्ण रूपमा सफलताको लागि शुभकामना दिन चाहन्छु। यहाँहरूको बसाइ सुखमय होस् भन्ने चाहन्छु र यहाँहरूको उद्देश्य लक्ष्य पुरा होस् भन्ने चाहन्छु र यहाँहरूको आफआफ्नो देशमा, आफआफ्ना राज्यहरूमा यहाँबाट फर्कने क्रममा यहाँहरूको यात्रा सुखमय होस् भन्ने कामना समेत गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद डाक्टर अर्जुन कार्कीज्यू र पूर्व अध्यक्षज्यूहरू र बोर्ड अफ ट्रस्टीका सदस्यज्यूहरूलाई मायाको चिनो, रजत जयन्ती पदक र पिन वितरण गर्ने कार्यक्रम रहेको छ। यसको लागि म डाक्टर श्याम कार्कीज्यूलाई अनुरोध गर्दछु पदक वितरणको लागि र रजत जयन्ती पदक वितरणको लागि श्याम कार्कीज्यू, मायाको चिनो प्रदान गर्नको लागि पदम विश्वकर्मा र पिन वितरण गर्नको लागि बोर्ड अफ संस्थापक अध्यक्ष होमनाथ सुवेदीज्यूलाई अनुरोध गर्दछु। पिन र रजत पदक प्रदान गर्ने कार्यक्रम रहेको छ। होमनाथ सुवेदीज्यू हुनुहुन्छ, उहाँलाई मायाको चिनो प्रदान गरिदिनुको लागि पदम विश्वकर्माज्यूलाई अनुरोध गर्दछु।
यहाँ फोटोग्राफर यहाँ हुनुहुन्छ। तपाईँहरूले मुख्य फोटो छुटाउनुहुन्न क्या?
ल ल ल ल।
यहाँ यी नेपालीमा आउँदैन फेरि यहाँ।
डिसी नेपाल भन्नु न।
डिसी नेपाल।
श्याम कार्कीज्यूले रजत महोत्सव पदक प्रदान गर्नुहुनेछ र डाक्टर खगेन्द्र लुइटेलले रजत
यता हेर्नु डाक्टर साहब।
माला लाउँदै यता हेरेर, यता हेरेर
महोत्सव पिन अर्पण गर्नुहुनेछ।
डाक्टर साहब यता हेर्नुहोस् डाक्टर साहब।
माला लगाइदिनु हुन्छ। हो यस्तो गरेर, हस्।
वाह।
यो त
यसै गरी श्याम कार्कीज्यूलाई
एकछिन है, मिलाइराखौँ, मिलाइराखौँ।
मायाको चिनो प्रदान गर्नको लागि पदम विश्वकर्माज्यू हुनुहुन्छ। रजत पदक प्रदान गर्नको लागि डाक्टर खगेन्द्र लुइटेलज्यूलाई अनुरोध गर्दछु र ट्रस्टीको पिन अर्पणको लागि होमनाथ सुवेदीज्यूलाई अनुरोध गर्दछु। सीता पाण्डेज्यू, उहाँ हुनुहुन्न। भीम रेग्मी, पुरुषोत्तम सुवेदीज्यू, उहाँलाई मायाको चिनो पदक विश्वकर्माज्यूले प्रदान गर्नुहुनेछ। रजत पदक डाक्टर श्याम कार्कीले प्रदान गर्नुहुनेछ र पिन होमनाथ सुवेदीज्यूले दिनुहुनेछ।
यता हेर्नु, यता हेर्नु,
यसै गरी सुमन तिमल सिन्हाज्यू,
यता हेर्नु डाक्टर, डाक्टर यता हेर्नु।
अनेसा स्तम्भहरू दुईजना।
सुमन तिमल सिन्हाज्यूलाई मायाको चिनो होमनाथ सुवेदीज्यूले प्रदान गर्नुहुनेछ।
भयो,
पदक श्याम कार्कीज्यूले प्रदान गर्नुहुनेछ र पिन डाक्टर खगेन्द्र लुइटेलले प्रदान गर्नुहुनेछ।
यता हेर्नु,
यो अनेसा स्तम्भहरू, आधार स्तम्भहरू।
गीता खत्रीज्यू,
ताली यहाँहरूले लाउनु भयो, तालीलाई भन्नु भएन नि त उहाँले, हामीले बजाउँथ्यौँ।
मायाको चिनो होमनाथ सुवेदीज्यूले प्रदान गर्नुहुनेछ।
ल एउटा चाहिँ
रजत महोत्सव पदक डाक्टर
यता हेर्नुहोस्,
पूर्व अध्यक्ष।
श्याम कार्की र पिन डाक्टर खगेन्द्र लुइटेल।
ल
शिव लामिछाने,
यता हेर्नु डाक्टर,
यसपछिको क्रममा शिव लामिछाने, शिवजी अगाडि गइदिनु होला। मायाको चिनो होमनाथ सुवेदीले प्रदान गर्नुहुनेछ।
ल शिवजी आएपछि संस्था
यता हेर्नुहोस्,
पदक डाक्टर श्याम कार्की र पिन डाक्टर खगेन्द्र लुइटेल।
माथि लागेको छ।
ताली बजाएर स्वागत गरिदिन, सम्मान गरिदिन अनुरोध गर्दछु।
यत्रो पछि बल्ल शिवजीले ताली पाउनुभयो।
प्रकाश पौडेल माइला, उहाँलाई
अहिले त मुख्य मान्छे
यही क्रम रहनेछ। होमनाथ सुवेदीले मायाको चिनो, डाक्टर श्याम कार्कीले पदक र खगेन्द्र लुइटेलले पिन।
यता हेर्नु ल, यता हेर्नु ल,
जापानदेखि आएको।
प्रकाश नेपाल,
एकछिन एकछिन, कहाँ उल्टो भएछ यार कुर्सी,
ए त्यत्रो अब
त उल्टो गरेर छुन्नु रहेछ कि। एकछिन है,
प्रकाश नेपाल, प्रकाश पौडेल पछि प्रकाश नेपाल आउँदै हुनुहुन्छ।
यता हेर्नुहोस् त, बाबा यता हेर्नुहोस् डाक्टर,
यसपछि राम लामा,
ल प्रकाशजी, जहिले पनि
लाइन छिटो भयो क्या।
यता हेर्नुहोस्,
5-5 दिन काम गर्दै जानुहोस्।
राम लामाज्यूलाई आमन्त्रण गर्दछु।
नोकरी नगरिकन
ताली। राम लामा,
ल राम लामाजी आएपछि
तालीले
यता हेर्नुहोस् त,
शान्तिराम
शान्तिराम ढकालज्यू,
भयो। ए ल,
शान्तिराम ढकालज्यू, गुणराज लुइटेलज्यूलाई तयार हुन अनुरोध गर्दछु।
यता हेर्नुहोस् त, यता हेर्नुहोस्,
त्यो प्लास्टिक झिक्दैन हुन्छ मलाई, प्लास्टिक झिक्दैन, त्यो भ्याउँदैन रे भाइ।
ए
गुणराज लुइटेलज्यू तयार हुनुहुन्छ।
होइन यो लामो पऱ्यो नि यो, यो स्पेसल छ जस्तो छ। ए ताली यहाँ चाहिने जाओस् है, गुणराजजीले आउनुभयो।
गुणराज लुइटेललाई ताली।
यता हेर्नुहोस् है, यता हेर्नुहोस् त,
भीमसेन सापकोटा, भीमसेन सापकोटा, जनबहादुर कार्की,
ल भीमसेनजी, तपाईँ अन्तर्राष्ट्रिय साहित्य समाज ओसिनियाको अध्यक्ष मात्र हुनुहुन्न, उहाँ त राजदूत पनि हो। हाम्रो सद्भावना राजदूत यो सबैले खुसी लाग्छ।
ल यता हेर्नुहोस् त, यता हेर्नु त, यता हेर्नु,
गुणराज।
हो।
राम्रो पत्रकार छ।
यता हेर्नुहोस् त,
धेरै
यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, यता हेर्नुहोस्।
डनजी भन्नु पऱ्यो, डनलाई। अलिकति ग्याप बिचरा हो, यो त लाइन हो
क्यामेरा लिने यता बस्नु,
तपाईँहरू यहाँनिर हुनुपर्ने क्या, उल्टो अलिकति सर्नु न।
अलिकति सर्ने हो कि त, अलिकति
होइन,
यो मेन होइन, यो यसले गरे काम कि हामीले गरे होइन नि।
यहाँहरूलाई धन्यवाद।
यहाँ
अब
होइन, हामी चाहिँ निमित्त मात्र।
अनेसासको संस्थापक सदस्य कल्पना सुवेदीज्यूलाई रजत पदक समर्पणको लागि डाक्टर श्याम कार्कीज्यूलाई अनुरोध गर्दछु र ग्रहणको लागि कल्पना सुवेदीज्यूलाई आमन्त्रण गर्दछु।
तपाईँ यसले बाटो छेक्यो, यता हेर्नु होला है।
यसै गरी नन्दा देवी सुवेदीज्यू
ताली गडगडाएर जाओस् है। यहाँ चाहिँ अघि गएन, अब अहिले चाहिँ नन्दा देवी दिदी आएपछि यहाँ ठुलो ताली आउनुपर्छ।
ठिक भन्नुभयो तपाईँ। तालीको लहर ल्याउनु पर्यो।
है,
धोका दिएपछि जस्तो लाग्छ।
ताली मागौँ है, ताली मागौँ,
भयो।
र अनेसासका पूर्व अध्यक्ष बसन्त श्रेष्ठज्यूलाई पनि रजत पदक ग्रहणको लागि आमन्त्रण गर्दछौँ।
तालियाँ जाओस् है, यहाँ पनि तालियाँ।
पूर्व अध्यक्ष मोहन सिटौलाज्यू,
यहाँ आइरहनु मैले। ल है मोहन दाई, तालियाँ, ताली नै आएन ल रे, माथि माइकबाट बोलिदिनु पऱ्यो, ताली आएन मोहन दाईलाई।
धन्यवाद।
त्यही त भने।
अर्पण गर्ने कार्यक्रम रहेको छ। यस क्रममा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका सल्लाहकार डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यूलाई प्रमाणपत्र ग्रहणको लागि, सम्मानपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यो श्याम कार्कीज्यूले, सभापति श्याम कार्कीज्यूले प्रदान गर्नुहुनेछ। हजुर, अब श्याम कार्कीज्यूलाई सम्मानपत्र अर्पण गर्ने कार्यक्रम रहेको छ। यसको लागि पदम विश्वकर्माज्यूले उहाँलाई प्रदान गर्नुहुनेछ। खगेन्द्र नेपाली यहाँ हुनुहुन्न, किरण ढुङ्गाना हुनुहुन्न, तारानाथ शर्माज्यू पनि हुनुहुन्न, विन्द्या सुब्बा हुनुहुन्न, लक्की देवी सुन्दास हुनुहुन्न, माया ठकुरी हुनुहुन्न, कमला परसाईज्यू, उहाँलाई पनि आमन्त्रण गर्छु मञ्चमा। र मञ्चमा विमल नेपालज्यू हुनुहुन्न, गीता केसरीज्यू हुनुहुन्न, दिलबहादुर छेत्री, कृष्णप्रसाद श्रेष्ठ, राजेन्द्र सुवेदी, दुबसु छेत्री, अच्युत श्रेष्ठ। अब विधान संशोधन समितिलाई सम्मानपत्र प्रदान गर्ने कार्यक्रम रहेछ। यसको लागि डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यूलाई सम्मानपत्र ग्रहणको लागि अनुरोध गर्दछु। विद्याराज सुवेदी, ज्ञानेन्द्र गदाल, राम खत्रीज्यू, उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। विधान संशोधन समितिमा
भइरहेको फलो फलो।
रहेर उल्लेखनीय योगदान पुर्याए बापत उहाँहरूलाई कदर पत्र हो यो।
म खिचिदिन्छु, भन्न नभन्नु।
यसै गरी सुमन तिमिल्सिनाज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। सुमन तिमिल्सिना। अब पुरस्कार समितिमा रहेर सहयोग पुर्याउनु हुने महानुभावहरूलाई सम्मान पत्र अर्पण गर्ने कार्यक्रम रहेको छ। यसको लागि अनेसास पुरस्कार समितिको संयोजक पदमा रहेर सहयोग पुर्याउनु भए बापत उच्च कदर गर्दै अनेसासका संस्थापक अध्यक्ष होमनाथ सुवेदीज्यूलाई प्रमाणपत्र अर्पण गर्ने कार्यक्रम रहेको छ।
यहाँ खिचिदिन्थेँ, यहाँ खिचिदिन्थ्यो यहाँ चाहिँ थाहा हुन्छ साथीहरू।
यसै गरी सुमन तिमिल्सिनाज्यूलाई पनि पुनः मञ्चमा आमन्त्रण गर्दछु। पुरस्कार समितिमा रहेर यहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै
यहाँबाट यता हेर्नु भाइ।
सीता पाण्डेज्यू। यसै गरी अन्तर्दृष्टि पत्रिकाको प्रकाशनमा सहयोग पुर्याउनु भए बापत सम्पादकज्यू, प्रधान सम्पादकज्यूलाई सम्मान पत्र अर्पण गर्ने कार्यक्रम रहेको छ। प्रकाश पौडेल माइलाज्यू, सुमन तिमिल्सिनाज्यू, अन्तर्दृष्टिको प्रधान सम्पादकको हैसियतमा यहाँलाई सम्मान गरिएको छ।
अनि वारिपारी नै भयो नि त, यो हुन्छ भन, वारिपारी नै।
पुरुष सुवेदीज्यू
यो नि वारिपारी।
हुनुहुन्छ भने उहाँलाई म आमन्त्रण गर्छु। डाक्टर गोपी।
तपाईँ भाग आयो नि त दर्शक।
यसै गरी उहाँलाई एउटा आभार पत्र पनि छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीको तर्फबाट। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीको सन् 2015-18 का लागि नयाँ कार्य समितिको चयनको निर्वाचनमा प्रमुख निर्वाचन आयुक्तको भूमिकामा रही निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न उदाहरणीय कार्य सम्पादन गर्नुभएकोमा तपाईँ डाक्टर गोपी उप्रेतीज्यूलाई सम्मानपूर्वक यो आभार पत्र प्रदान गर्दछौँ। सचिव शिव लामिछाने, अध्यक्ष डाक्टर श्याम कार्की। भीम रेग्मी आउनुभएको छ, उहाँलाई पनि मायाको चिनो र रजत पदक र रजत महोत्सव पिन अर्पण गर्नको लागि डाक्टर श्याम कार्कीज्यूलाई अनुरोध गर्दछु। प्रस्तुत गर्ने क्रममा छौँ खेम सङ्ग्रौलाज्यूलाई तयारीको लागि अनुरोध गर्दछु। एउटा कविता वाचन गर्दै हुनुहुन्छ दुर्गा रिजालज्यू।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, साथै सम्पूर्ण पाहुना लगायत श्रोतागणहरूलाई मेरो सादर नमस्कार। मेरो कविताको शीर्षक छ स्वागत। आसीन सागर गुणी सुसभा विराज, साहित्य साधन धनी र सभा विराज। श्रोता अमोल गहना हर काव्य बाघ, साहित्यको रमझमी दृष्टिको
यस्तो व्यक्तित्वलाई यहाँ परिचय गराउन गइरहेको छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले नेपाली भाषा र साहित्यको लागि, साहित्यको विकासको लागि, उत्थानको लागि कार्य गरिआएको छ। यसै कार्यमा सहयोग पुर्याउने व्यक्तित्व वासिङटन स्टेटमा नेपाली भाषालाई मान्यता दिन प्रयास गर्ने र मान्यता प्राप्त गर्नको लागि उहाँले योगदान दिनुभएको छ। मोहन गुरुङज्यू, उहाँलाई परिचय गराउन चाहन्छु। मोहन गुरुङज्यू उहाँ हुनुहुन्न। उहाँले नेपाली भाषा र साहित्यको अन्तर्राष्ट्रिय मान्यताको लागि उहाँले पुर्याउनु भएको योगदान स्वरूप हामीले नाम लिएको हो। र अबको क्रम रहेको छ राष्ट्रिय गानको पालो। खेम सङ्ग्रौलाज्यूले राष्ट्रिय गान प्रस्तुत गर्नुहुनेछ।
शेरचनको रचनाको एउटा गीत मैले धेरै ठाउँ गाइसकेको छु, फेरि पनि गाउन मन लाग्यो। दिनेश दाई हुनुहुन्छ, आदरणीय दिनेश दाई। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको ओठमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको ओठमा, अल्झेछ क्यारे सुनको कडा तेरो मुटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको ओठमा। आउँछ कि चेली भनेर बाटो धाएकी, आउँछ कि चेली भनेर बाटो धाएकी, तिजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह आमा सुसाइराई, सल्लाह आमा सुसाइराई, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको ओठमा। छोरीलाई आशिष हाल्न पाएला अन्तिम कालैमा, भन्थे नि बाबाले टीकाको थालीमा, त्यही आँसु टीका पठाइदिउँ कि, त्यही आँसु टीका पठाइदिउँ कि, प्रवासको पातामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको ओठमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको ओठमा। भन्थे नि दाइले भाइ टिकामा बहिनी फर्केला, भन्थे नि
दिनभरि काग कराइरह्यो, दिनभरि काग कराइरह्यो, बेलको ठुटामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चिलियाको खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चिलियाको खुट्टामा, बल्झी छ क्यारे सुनको काँडा तिम्रो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चिलियाको खुट्टामा। धन्यवाद।
अब हाम्रो किताब विमोचन, पुस्तक विमोचनको कार्यक्रम रहेको छ। यस क्रममा 25औं वर्षको अवसरमा प्रकाशित रजत जयन्ती स्मारिका पुस्तक लोकार्पण हुँदैछ यहाँहरू समक्ष र केही बेरमै यहाँहरू समक्ष हामीले वितरण गर्ने कार्यक्रम रहेका छौँ। यसका लागि मञ्चमा आसीन व्यक्तित्वहरूलाई
ल्याउनु त धेरै मान्छे छन् यहाँ, पहिलेदेखि अमेरिका आएर बसेको।
जोरदार तालीले स्वागत
धन्यवाद। अब यसै क्रममा दोस्रो पुस्तक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजद्वारा प्रकाशित महिला सम्मेलन, प्रथम अन्तर्राष्ट्रिय महिला सम्मेलनको अवसरमा लेखिएका, प्रस्तुत गरेका आर्टिकलहरूको स्मारिका विमोचन गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमको संयोजन गर्नुभएको थियो गीता खत्रीज्यूले, उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु पुस्तक विमोचनको लागि।
ताली लगाइदिउँ।
धन्यवाद गीता खत्रीज्यूलाई। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको इतिहास कृति पनि विमोचन रहेको छ। यस विमोचनको लागि आजका सभापति श्याम कार्कीज्यूलाई अनुरोध गर्दछु।
इतिहास।
र यहाँहरू समक्ष आइसकेको क्यालेन्डर पनि औपचारिक रूपमा विमोचन गर्ने कार्यक्रम रहेको छ। अनेसास भित्ते पाञ्चाङ्ग।
अनुहार तल हो सर, श्यामजी ल ताली।
धन्यवाद। कार्यक्रम हामी अत्यन्तै तीव्र गतिमा दौडाइरहेका छौँ। आजको दिनभरको कार्यक्रम भए पनि हाम्रो तीनटा सेसनमा कार्यक्रम विभाजित छ। दोस्रो सेसनमा हाम्रो मन्तव्यको कार्यक्रमहरू रहनेछ, अन्तर्क्रिया कार्यक्रम रहनेछ। त्यसकारण यो सत्रमा संक्षिप्त मन्तव्य राख्ने कार्यक्रम गरेका छौँ। यस क्रममा विमोचित कृतिहरूको बारेमा मन्तव्य राख्नको लागि मैले डाक्टर खगेन्द्र लुइटेलज्यूलाई यहाँ आमन्त्रण गर्दछु।
साथीहरू सबै सम्बोधन गर्न लायक हुनुहुन्छ। समय अलिक कम भएको हुनाले मैले एकमुष्ट सबैलाई नमस्कार गरेँ। यो एउटा आजको दिन भनेको हामी सबै अनिसासा परिवारका लागि गौरवको दिन हो।
आजभन्दा 25 वर्ष अगाडि स्थापित यस संस्थाले जुन 25औं वर्ष पार गरिरहेको छ, यो हाम्रा लागि सबैको लागि खुसीको कुरा हो। हामी सबै यसमा उपस्थित हुन पाएका छौँ। यो संस्थाको नामबाट यो संस्थाले के के काम गरेको छ भन्दाखेरि मैले अहिले व्याख्या गर्नु पर्दैन, धेरै काम गरेको छ। यसका च्याप्टरहरू पनि धेरै छन्, विभिन्न प्रकाशनहरू पनि छन्। ती प्रकाशनहरू मध्येमा भर्खरै हामीले विमोचन गरेका दुईटा कृतिहरू, चारवटा कृतिहरू छन्। चारवटा कृतिहरूमध्ये यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज स्मारिका यहाँहरूले एकैछिनमा पाउनुहुनेछ भन्ने मलाई पुराका पुरा विश्वास छ। त्यस पछाडि यो महिला स्मारिका
खै गऱ्यो नि ए
यहीँ राखेर म त्यतिकै बोल्छु।
कहिले कहिले त हुन्छ।
गएछन् है त्यो दुईजना, उत्तम निस्केछ मलाई ल्याउनु। उत्तम थियो एउटा, अनि
यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको स्मारिका
छैन गयो
ठुलै आकारमा छ। यसभित्र के के लेखहरू छन् भनेर म तपाईँहरूको समय बर्बाद गर्न रुचाउँदिनँ, किनभने तपाईँहरूले एकैछिनमा यसलाई पल्टाउने बित्तिकै लेखहरू पढ्न पाउनुहुनेछ। यसको विन्यास, यसमा विभिन्न शुभकामनाहरू छन् इत्यादि छन्, त्यो पनि मैले भन्नु जरुरी छैन।
फेसबुकको उ गएछ यार, फेसबुकको उ नै गएछ
यसलाई समालोचना खण्ड, कविता निबन्ध खण्ड, कथा खण्ड, कविता खण्ड आदिमा विभाजन गरिएको छ र ती सबै नामहरू
एकछिन है, फेसबुकको उ गएछ, एकछिन उसलाई प्रकाशजीलाई के भएछ अरे? फेसबुकको एपो गएछ। यो होइन, भर्खर मैले यहाँ डिलिट गरेको छु कि ए उसले प्रकाशजीले गर्नु
उहिल्यै राख्दाखेरि जुन क्रममा राखियो त्यही क्रममा यहाँ
उहाँलाई दिन्छु।
एकछिन है।
प्रस्तुत गरिएको हुनाले यहाँ को ठुलो को सानो भन्ने कुरा केही छैन। अब यहाँ कहिलेकाहीँ के हुन सक्छ भने होमनाथजी संस्थापक अध्यक्ष, उहाँको नाम अन्तिममा परेछ भन्दाखेरि के गर्नु, पहिले नै ओमनाथ राखेको भएदेखि अगाडि आउँथ्यो, होमनाथ राख्नुभयो पछाडि नै आएको छ। त्यसो हुनाले यसमा हामीले विवाद गर्नुपर्ने कुनै कारण छैन। यो एउटा अत्यन्त आकर्षक रूपमा छ र यो एउटा सङ्ग्रहणीय प्रकाशनका रूपमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले प्रकाशन गरेको छ। यसको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिलाई हार्दिक धन्यवाद। अर्को यो प्रथम अन्तर्राष्ट्रिय नेपाली महिला साहित्य सम्मेलन स्मारिका छ। यसको दोस्रो सम्मेलन पनि अस्ति सिडनीमा भइसक्यो र यसको पहिलो सम्मेलन न्युयोर्कमा भएको थियो। गीता खत्रीजीले यसको संयोजन गर्नुभएको थियो, अघि थाहा भइसक्यो, त्यो यहाँभित्रबाट पनि थाहा हुन्छ। र यसमा चाहिँ केही पुरुषका र केही नारीका लेखहरू छन्। त्यो उसमा चाहिँ मैले भनिनँ किनभने त्यो त्यसै छँदै थियो। यो महिला भए पनि यो महिलाका मात्रै राखिएका छैनन्, पुरुषका पनि यसमा लेखहरू छन् र यसमा विभिन्न विषयसँग सम्बद्ध छन्, समालोचना छन्, संस्मरण छन् इत्यादि छन्। के के छन् अहिले तपाईँहरूले पाउनुहुन्छ। यो एउटा आजको एउटा महत्त्वपूर्ण उपलब्धि हो। प्रकाशन पनि निकै राम्रो गेटअपमा भएको छ। यसका लागि यो संयोजन गर्ने गीता खत्री लगायतका टिम सबैलाई म हार्दिक धन्यवाद दिन्छु। यो चारवटा किताबको 4 मिनटमा बोलेको यो जीवनको पहिलो इतिहास होला। म 4 मिनट अघिको त्यो बिचको कुरा हुँदैन, बोल्न सुरु गरेपछि हुन्छ। यो अनेसासको इतिहास नामबाटै के छ भन्ने कुरा तपाईँहरू यति विज्ञ हुनुहुन्छ, साह्रै सिपालु हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ। यसमा अनेसास सुरुदेखि अहिलेसम्मका विभिन्न गतिविधिहरू, विभिन्न यसले गरेका क्रियाकलापहरू सबै यसमा समेटिएका छन्। र यहाँ चाहिँ फेरि यहाँ चाहिँ फोटो राखेछन् नि, हो फोटो राखेकै छन्, यो राम्रो गरेका छन्। यहाँ चाहिँ संस्थापक अध्यक्षलाई बिचमा राखेर वरिपरि सबै पूर्व अध्यक्षदेखि लिएर वर्तमान अध्यक्षसम्म सबैलाई राखेका छन्। यो एउटा ज्यादै महत्त्वपूर्ण काम हो, किनभने यहाँ यसो हेर्ने बित्तिकै कस्ता कस्ता अनुहारका मान्छे यसभन्दा अगाडि अध्यक्ष भएका रहेछन् भन्ने कुरा स्पष्ट हुन्छ। त्यस हुनाले यो एउटा कभर अत्यन्त आकर्षक छ र भित्र
अहिले मेरो कार्यक्रम छ, फोटो
म गरिदिन्छु,
यो म्याटर इतिहास भन्ने बित्तिकै धेरै हुन्छ।
म गरिदिन्छु, तपाईँले गरिहाल्नु।
इतिहास धेरै भएको हुनाले इतिहास के गरेपछि थाहा हुन्छ भने चाहिँ यो पछि पढेपछि थाहा हुन्छ। यो पढ्ने बेला चाहिँ अहिले अलि भएको छैन, किनभने यो नेपालबाट चाहिँ धेरै सङ्ख्यामा आउन सकेन छ। अहिले यो ल्याउनलाई साथीहरूलाई अलिकति केही प्राविधिक समस्या भएछ। त्यसो हुनाले यो अत्यन्त कम सङ्ख्यामा भएको हुनाले यो भोलि पर्सि पढ्न पाइन्छ। भोलि पर्सि पढ्दाखेरि पनि यी दुईटा पढिसकेपछि यो एउटा बाँकी रहन्छ। भोलि पर्सि पढ्दा पनि ज्ञानै हुन्छ, अलिकति पछि पढेर केही बिग्रिनेवाला छैन। यो एउटा अत्यन्त राम्रो कृतिका रूपमा देखा परेको छ। यसका लागि पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई म हार्दिक धन्यवाद दिन्छु। अब कुरो रह्यो पात्रोको।
यसमा त भन्नै परेन, तपाईहरुका यो अघि नै तपाईहरुको सबैका झोलामा छँदैछ, तपाईहरुले पक्कै हेर्नु भएको होला। अब यसमा विभिन्न विभिन्न फोटाहरू छन्, यी यताउता छन्, यी सबै फोटाहरू जे जे भए पनि यहाँ चाहिँ तिथि मिति सहित खतरा खुत्रुक जम्मै थोक छ। यहाँ अमेरिकामा त्यो तारिक के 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 यस्तै जनवरी फेब्रुअरी के के चल्ने ठाउँमा चाहिँ यहाँ चाहिँ वैशाख जेठ पनि गरेर यहाँ यताका र उताका दुईटै मिलान गरिएको छ र यसलाई एउटा डायस्पोराको राम्रो पात्रोका रूपमा बुझ्नुपर्छ हामीले। कहिलेकाहीँ तपाईँहरूलाई तिथि मिति हेर्नु पर्यो भनेदेखि आज के तिथि एकादशी हो कि होइन हुँदा एकादशी मान्नुहुन्छ कि मान्नुहुन्न मलाई थाहा छैन, तर मान्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। किनभने हामी यहाँ चाहिँ अरू अरू धर्मका कुराहरू पनि मनाउँछौँ, यो भएको देशमा छौँ, तर हामी हाम्रो एकादशी, हाम्रा यी तीर्थ व्रत चाड पर्व इत्यादि हामी भुल्दैनौँ। प्रत्येकका घरमा जाँदाखेरि मैले गणेशजीदेखि लिएर विभिन्न जीहरू, हाम्रा अतीतका देवी देवताहरू सबैको मूर्ति राखेर पूजा गरेको देखेको छु। यो त्यसो हुनाले यो पात्रो चाहिँ त्यस्तै कल्चरल डायस्पोराको, यो हामीले डायस्पोरालाई चाहिँ साहित्यमा मात्रै नभएर संस्कृतिमा पनि हुन्छ है भन्ने कुराको यो एउटा जीवन्त नमुनाका रूपमा यो प्रकाशन गरेको छ र यो प्रकाशन गर्ने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई हामी सबैको तर्फबाट धन्यवाद भन्नुपर्छ। यो पाइसकेका छौँ, त्यसो हुनाले धन्यवाद फेरि पनि।
तपाईँको अब आयो, अब त्यो ओपन गर्नुहोस् न।
अब एकमुष्टमा यति धेरै किताब प्रकाशन गरेर निरन्तरता दियोस् भन्ने कामना गर्दछु।
फेरि बिग्रियो भने नि त्यही गर्नु होला है।
र अन्त्यमा, साह्रै अन्त्यमा चाहिँ अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई म एउटा सल्लाहकार पनि भएको हिसाबले अन्त्यमा के भन्छु भने अब क्वान्टिटेटिभ काम थुप्रै गरिसक्यौँ, अब क्वालिटेटिभ कामतर्फ हामी अलि अगाडि बढ्यौँ भनेदेखि यसको साह्रै भविष्य उज्जवल छ र यसले अन्तर्राष्ट्रियकरण पनि गर्छ, यो विश्वव्यापी पनि हुन्छ। यो क्वालिटेटिभ भनेको प्रकाशनमा मात्र होइन, मान्छेका व्यवहारमा पनि क्वालिटेटिभ विकास हुनु जरुरी छ। धन्यवाद, नमस्कार।
मेरो हृदयदेखि नै न्यानो अभिवादन टक्राउन चाहन्छु। अब आजको प्रमुख अतिथि त गइसक्नु भएको छ। विशेष अतिथि मेरा लागि सबै प्रमुख अतिथि हुनुहुन्छ। नेपालबाट आउने पाहुनाहरू, अस्ट्रेलियाबाट, जापानबाट आउने पाहुनाहरू, आज अन्तर्राष्ट्रिय साहित्य समाजको 25 वर्षौँको गाँठो चाहिँ हामी यसमा भेला भएका छौँ। यो भेला चाहिँ म के थाहा भन्छु भने हामी विदेशमा बसेर पनि, जहाँ बसे पनि हामीले नेपाली माटोलाई बिर्सेका छैनौँ भन्ने यो उदाहरण यहाँ हामी प्रस्तुत गरिएको। धन्यवाद। यहाँ यो 25 वर्षसम्म आउनलाई आज हामी सबैले एउटै ठाउँमा भेला भएर यो कार्यक्रम गरेका छौँ, जसअनुसार हामी सबैको भाषा साहित्यमा कति योगदान छ भन्ने कुरा यही कार्यक्रमले झल्किन्छ। भाषा साहित्य भनेको एउटा पुलको पनि काम गरेको जस्तो मैले अनुभव गरेको छु, किनभने जापानबाट, अस्ट्रेलियाबाट हामी यहाँ यही भाषा साहित्यकै कारणबाट आज यहाँ उपस्थित भएका छौँ। त्यसैले अघि खगेन्द्र लुइटलजीले भन्नुभयो हामीले के कति गरेका छौँ, 80वटा च्याप्टर त भयो र त्यो 80वटा च्याप्टरले के निरन्तर राम्रोसँग काम गरेको छ, त्यसमा पनि ध्यान दिनुपर्छ। अब आउने दिनहरूमा हामीले क्वालिटी क्वान्टिटीलाई ध्यान दिनुपर्छ जस्तो मलाई पनि लाग्छ। र म धेरै बोल्दिनँ, 4 मिनटमा होइन, जति पनि यहाँ आउनुभएको पाहुनालाई फेरि पनि म यो अमेरिकामा स्वागत गर्छु र भोलिका दिनमा हामी पनि सबैजनाले यसै गरी एउटै थलोमा क्वालिटी क्वान्टिटी ल्याउँ भन्ने चाहना राख्दै म यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद।
र यतिखेर एउटा नाम अघि छुटिएको थियो, मैले उद्घोष गरिसकेको थिएँ, सीता पाण्डे। उहाँ ट्रस्टी पनि हुनुहुन्छ र पुरस्कार समितिको संयोजक पनि हुनुहुन्छ। उहाँलाई प्रमाणपत्र ग्रहणको लागि र सम्मानपत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। श्याम कार्की, पदम विश्वकर्मा र पुरस्कार समितिको तर्फबाट सीता पाण्डेज्यू तल ओर्लिनुभन्दा पहिला सीता पाण्डेज्यूलाई 3 मिनटभित्र उहाँको मन्तव्यको लागि अनुरोध गर्दछु।
नमस्कार।
ज्यू, प्रमुख अतिथि, ड्यासमा बस्ने विद्वान, लेखक, कवि, साहित्यकार, पत्रकार र उपस्थित सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। हामी संसारमा जहाँ बसे पनि, संसारको कुनै पनि कुनामा बसे पनि हामी नेपाली हौँ र नेपाललाई माया गर्छौँ र नेपाली भन्ने नेपालीलाई चाहिँ हामी एउटा चाहिँ गौरवान्वित, एउटा प्रतिष्ठित संसारमा हाम्रो जुन किसिमको एउटा इमेज छ त्यसलाई हामी अझ यसलाई कायम गर्दै अझ राम्रो बनाउने हाम्रो प्रयत्न रहनेछ। र अर्को कुरा चाहिँ के भने हामी जुनसुकै देशमा जाउँ हामी के भन्छौँ भने अथवा जुनसुकै नागरिकता लिउँ हामी भन्छौँ हामी नेपालबाट आएको नेपाली, होइन? र नेपाल र नेपाली भनेर हामी जुन फरक भनेको के हो? आखिर नेपालमा पनि त्यही ढुङ्गा माटो छ, त्यही हावा छ, त्यही जङ्गल छ, त्यही पानी छ, सबै छ, यहाँ पनि छ, या जापानमा छ, बेलायतमा छ, जहाँसुकै। फरक भनेको के हो भने भाषा र संस्कृति नै हो। र भाषा र संस्कृतिको विकास गर्ने भनेको यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज हो। र अर्को कुरा के भने हामी यो अनिसास भनेको साहित्यकारको मात्रै होइन, यो कवि लेखकको मात्रै होइन, यो भनेको सबै नेपालीको हो र नेपाललाई माया गर्ने सबैको लागि हो। र यो 25 वर्षको आज हामीले भनौँ 25 वर्षको अन्तरालमा आज हामीसँग हुनुपर्ने कुराहरू जति हामीले सोच्न गर्न सक्थ्यौँ अलिकति हामी ढिला भयौँ कि, तर पनि एउटा 25 वर्ष भनेको भर्खरै हामीले टिन एज पार गरेका छौँ, हामी अलिकति वयस्क जस्तो अलिकति भएका छौँ। र अहिले हाम्रो यो साहित्यमा आज मैले देख्दैछु अथवा चाहिँ भर्खरै सायद भए पनि होला, धेरै ट्रस्टीहरू, अब हामी चाहिँ साहित्यकार अलिकति भनौँ न अब हामीले धेरैको हातहरू पाइरहेछौँ। लाग्छ हाम्रो अबको केही वर्षमै हाम्रो आफ्नै किसिमको एउटा बिल्डिङ हुनेछ, आफ्नै साहित्यकारको, जसमा हामीले साहित्यका यस्ता कार्यक्रमहरू गर्न सकौँ, सम्मान गर्न सकौँ, लाइब्रेरी खोल्न सकौँ। र यसमा चाहिँ हामी अमेरिकाको मात्रै होइन, संसारैभरिका नेपालीहरू, साहित्यकारको मात्रै भन्दिनँ म, सबै नेपालीहरूले चाहिँ त्यो चाहिँ त्यसको लागि हात बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ। र आज यहाँहरू आफ्नो व्यस्त समयमा संसारको भनौँ न एउटा भनौँ न विभिन्न देशबाट आउनु भएको छ। आज भनौँ न अस्ट्रेलियाबाट, जापानबाट, बेलायतबाट, अब विभिन्न नेपालबाट, र यहीँ पनि अमेरिकामा पनि अब एउटा स्टेटबाट अर्को स्टेटमा आउन त्यति सजिलो छैन। आफ्नो विभिन्न व्यस्तताका बावजुद पनि यहाँले समय निकालेर आउनु भएको छ। र डिसी मेट्रो एरियामा हामी यहाँलाई असाध्यै यो सम्मान गर्दछौँ। र यो साहित्य भनेको चाहिँ कसरी आज हामीले हेर्छौँ 25 वर्षको कार्यक्रममा हामी सायद अलिकति सानो समूह पो भयो कि भन्ने पनि लाग्न सक्छ। हामी सानो छैनौँ वास्तवमा, हामी संसारलाई हाँक्ने, साहित्यकार भनेको संसारलाई हाँक्ने, जुनसुकै सङ्घ संस्था ठुलो होस् अथवा अरू नाम नलिउँ, धेरै शाखा खुलोस्, तर सबैलाई कमान्ड गर्ने भनेको माथिको संस्था भनेको साहित्य र संस्कृति नै हो। त्यसको लागि आजका सर्जकहरू, पाठक, लेखक र साहित्यलाई माया गर्ने, भाषालाई माया गर्ने जो हुनुहुन्छ, यसले सबै संस्थाहरूलाई अगुवाई गर्दछ, लिड गर्दछ। आज हामी अरू विभिन्न प्रोफेसनमा जाउँ, विभिन्न सङ्घ संस्था संसारभरि फैलिएको छ भनियो, तर भाषा र साहित्यको लागि माया गर्दैन, त्यसको लागि उत्थानको लागि केही गर्दैन भने त्यसको केही मूल्य छैन। त्यसकारण चाहिँ यो भनेको, यो अनिसास भनेको सबैको प्लेटफर्म हो, सबैको साझा प्लेटफर्म हो, सबै सङ्घ संस्था, हालाकि एनआरएन होस् या जेसुकै अथवा चाहिँ अरू विभिन्न संस्था होस्, अमेरिकाभित्र पनि अरू धेरै संस्थाहरू छन्, तर यो साहित्य भनेको एउटा क्रिम भनौँ न, यो ब्रेन हो, यो शरीरलाई चलाउने ब्रेन भए जस्तै यो अनिसास हो। र यसलाई चाहिँ हामीले चाहिँ हामीले सङ्ख्यात्मक हिसाबले या चाहिँ थोरै भयो भने हामीले खुम्चिनु पर्ने छैन। हामी संसारलाई लिड गर्ने भाषा र संस्कृतिको माध्यमबाट हो। र आज तपाईँहरू जहाँसुकै हुनुहुन्छ, भोलि फर्केर जानुहुन्छ र यो नेपाली भाषा साहित्यलाई अझ उँचो बनाउनुहुन्छ भन्ने मलाई विश्वास छ। र यो 25 वर्ष पुगेको र यसको यो 25 वर्षसम्मको ल्याउने जसले योगदान सुरुवातदेखि आजसम्म योगदान गर्नुभएको छ र यसलाई एउटा लिगेसीको रूपमा अरूहरूले पनि लाँदै गर्नुहुन्छ, सबैलाई म शुभकामना र धन्यवाद दिन चाहन्छु। यहाँको डिसीको यात्रा रमाइलो रहोस्। हामीले केही गर्न सक्ने केही ठाउँ छ भने बताउनुहोला, हाम्रो अलिकति समय निकालेर अथवा हामी के गर्न सक्छौँ आपसमा भनौँ न, यो ठुलो ऊ त होइन, तर हामी we can हामी यो कमिटीमा भएको अथवा चाहिँ डिसी मेट्रो एरियामा बसेको सबै म कम्युनिटीको तर्फबाट पनि हामीले चाहिँ सक्ने कुरा हामी गर्छौँ, सेयर गरौँ। यो चाहिँ वास्तवमा योभन्दा चाहिँ हामी चाहिँ उताको कुरा यताको कुरा सबै सुनेर नेपालीलाई र नेपाललाई गौरवान्वित बनाउनमा भाषा र संस्कृतिको माध्यमबाट हामी सधैँ लागिरहौँ। हामीलाई यही प्रेरणा मिलोस्, हामीलाई बल पुगोस्। धन्यवाद, नमस्कार।
जानुका सत्यालज्यू, नेपाली साहित्य इतिहासमा शिवप्रसाद सत्यालको आफ्नै किसिमको महत्त्व रहेको छ। उहाँको धर्मपत्नी हुनुहुन्छ उहाँ जानुका सत्यालज्यू।
1958 1958।
यसै गरी डाक्टर कल्पना सत्यालज्यू, धन्यवाद। हामीलाई माया गरेर डाक्टर हरिराज भट्टराई पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र नेपालबाट आउनुभएको छ एलबी छेत्री, मैले अघि नै यहाँहरूमाझ परिचय गराइसकेको छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको रजत महोत्सवको अवसरमा उहाँले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई मायाको चिनो उपहार प्रदान गर्दै हुनुहुन्छ।
म उहाँलाई एकछिन।
यसको लागि उहाँलाई म आमन्त्रण गर्छु मञ्चमा। उहाँ चितवनमा बसेर साहित्य सिर्जना गरिरहनु भएको छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई नजिकबाट हेरिरहनु भएको छ र अत्यन्तै माया गर्नुहुन्छ। एलबी छेत्रीज्यूले पदम विश्वकर्माज्यूलाई मायाको चिनो प्रदान गर्नुहुनेछ।
ए उहाँको खै उहाँले मलाई दिनुभएको थियो नि,
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अमेरिकाले
उहाँले दिएको, उहाँले दिएको होइन।
नेपाली साहित्यको श्रीवृद्धिका लागि 25 वर्षदेखि जे गर्दै आएको छ, आज रजत जयन्तीको उपलक्ष्यमा म अध्यक्ष पदम विश्वकर्माजीलाई यो कवि डाँडा साहित्य समाज नेपालको तर्फबाट मायाको चिन्ह प्रदान गर्दैछु। यस्तै आज सम्मानित हुने यसको अन्तर्राष्ट्रिय साहित्य समाजका मियो होमनाथ सुवेदी सरलाई पनि एउटा मायाको चिन्ह दिन चाहन्छु। होमनाथ सुवेदी सर। अन्तर्राष्ट्रिय साहित्य समाजलाई चरैवती, भिडमहाराको मान्छे र इन्द्रमायाको देशमा एक एक प्रति म यहाँ दिन चाहन्छु। धन्यवाद।
धन्यवाद एलबी छेत्रीज्यू।
मलाई सघाउने निरा शर्माजीलाई धेरै धेरै धन्यवाद।
अब आज अभिनन्दित व्यक्तित्व होमनाथ सुवेदीज्यूलाई मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्दछु।
यो रजत जयन्ती समारोहका सभापति पदम विश्वकर्माज्यू, आजका प्रमुख अतिथि राजदूतज्यू गइसक्नु भएको छ, राजदूतज्यू र बोर्ड अफ ट्रस्टिजका अध्यक्ष श्याम कार्कीज्यू र त्रिभुवन युनिभर्सिटी नेपाली विभागका केन्द्रीय विभागका प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यू र अन्य विभिन्न विशिष्ट आसन ग्रहण गर्नुभएका संस्थापकहरू, भूतपूर्व अध्यक्षहरू, ट्रस्टीहरू र म पुरैको नाम लिन चाहन्थेँ तर समयको अभावले सबैको नाम लिएको सम्झिनु होला। र उहाँहरू सबैलाई सम्बोधन गर्दै आज यो रजत जयन्ती समारोहमा तपाईँहरूले मलाई गरेको अभिनन्दन, यो अभिनन्दनबाट म आभारी भएको छु, यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो अभिनन्दन म त एउटा निमित्त मात्रै हुँ। अन्तर्राष्ट्रिय साहित्य समाजलाई 25औं वर्षसम्म ल्याइ पुर्याउनमा कति मान्छेहरूले कति योगदान दिनुभएको छ। सायद नेपाल सरकारले चाहिँ नि तलब भत्ता पाउनु पर्ने भए बजेटले भ्याउने थिएन होला। त्यति योगदान, त्यति समय र त्यति श्रम, त्यति बुद्धि, त्यति लगानी तपाईँहरूले गर्नुभएको छ। र सबैलाई, हरेक मेम्बरलाई चाहिँ नि खाता बढाउन सम्भव नहुने भएकोले मलाई ओढाएर अन्तर्राष्ट्रिय साहित्य समाजका हरेक मेम्बरलाई तपाईँहरूले सम्मान गर्नुभएको छ। चाहे त्यो मेम्बर नेपालमा होस्, चाहे पर्थमा होस्, चाहे जापानमा टोकियोमा होस्, सबैलाई तपाईँहरूले अभिनन्दन गरेको म ठान्दछु र यो उहाँहरूलाई नै हो। र म संक्षिप्तमा तपाईँहरूलाई अब संक्षिप्तमा चाहिँ नि गर्न चाहन्छु। 25 वर्ष पुरा भयो, 25 वर्ष पुरा भयो, गृहस्थीको समान यो। अब बच्चा छैन अन्तर्राष्ट्रिय साहित्य समाज। 25 वर्ष पुरा भएपछि रनवेमा चाहिँ प्लेन दौडिँदै गएपछि ल्यान्ड छोडेर गए जस्तो अब मलाई छोडेर गइसक्यो। INLC is on the sky. अब यसले कहाँ कहाँ जाने हो, आफ्नो ठाउँमा जान्छ, आफै ह्यान्डल गर्छ। जसरी गृहस्थीले आफ्नो परिवार चलाउँछ त्यसरी अन्तर्राष्ट्रिय साहित्य समाजले आफै चलाउँछ। र अनेसास भयो योग्य विश्वमा चल्छ रेडियो। रेडियो दुईवटा अर्थ छ यसको, एउटा त संसारको उसले संसारभरि चाहिँ भएको छ, अर्को अन्तर्राष्ट्रिय साहित्य समाजले रेडियो पनि चलाउन थालिसकेको छ, प्रचार प्रसारको मुख्य माध्यम। हिमालयबाट आएको संस्कृतिको समुद्र यो, अनेक जात जातिमा एकताको छ चिन्ह यो। उहाँ नेपालमा झगडा गर्छन् तर विदेश आएपछि हामी सब नेपाली हौँ भनेर हरेकले भनेको हुन्छ। डायस्पोरामा एकताको ठुलो चिन्ह यो अन्तर्राष्ट्रिय साहित्य समाज नेपाली भाषा र साहित्य भएको छ। अनेसास चलेको छ, अनेसास चलेको छ ट्रस्टीको पीठ पीठमा, अनेसास चलेको छ ट्रस्टीको पीठ पीठमा, खगेन्द्र राम लामाका, खगेन्द्र राम लामाका, खगेन्द्र राम लामाका योगदान भविष्यमा भइसकेका छैन। हेर्दै जानुहोस् भविष्यमा। राम लामाले आज त अहिले च्याप्टरको सम्मेलन 25औँ वर्षमा अन्तर्राष्ट्रिय साहित्य समाजले च्याप्टर सम्मेलन गर्यो। त्यसमा उहाँले अब हरेक वर्ष 2-2 वर्षको लागि चाहिँ पुरस्कार जुन राख्नु भएको छ र अझ भविष्यमा के कति हुँदै जाने हो हेर्दै जानुहोस्। अन्तर्राष्ट्रिय साहित्य समाजको मन चाहिन्छ, पैसाले गर्नु हुँदैन। र संसारमा सबभन्दा ठुला पुरस्कार पनि अन्तर्राष्ट्रिय साहित्य समाजले राख्नेछ र धेरै चिज यसले गर्न सक्नेछ। र यसमा एनआरएनको पनि उत्तिकै समर्थन रहेको छ र तपाईँहरूको मेहनतले यो अगाडि बढ्दै जानेछ। अहिले सिम्बोलको रूपमा मैले डाक्टर खगेन्द्र भन्न खोजेको के भने नेपाल एकाडेमी, त्रिभुवन, नेपालका सबै कलेजहरू अहिले डायस्पोरा पढाइराखेका छन्। हाम्रो कता जानुभयो भर्खरै हाम्रो मन्जु निरौलाको हिजो उहाँ लेख्दै हुनुहुन्थ्यो, अहिले कोर्समा राखिएको छ। त्यस्तै अब म आफै पनि 35 वर्ष यहाँ आउँदाखेरि भर्खरै लेखन दासै आएको त हो नि, लेख्दै गयौँ। अहिले हाम्रो डाक्टर खगेन्द्र लुइटेल, नेत्र हेक्टम, राजेन्द्र सुवेदी जस्ता अब विभिन्न कलेज युनिभर्सिटीका विद्वानहरूले हाम्रा किताब पढाएका छन्, खोज गराएका छन्, एमफिल गराएका छन् भने भर्खर म लेख्न यहीँबाट सुरु गरेँ त हो नि। उहाँहरूले पढाउन थाल्नुभयो भने अब तपाईँहरू अरू भर्खर आउनेले पनि यो नसोच्नुहोस् कि भोलि तपाईँको मूल्याङ्कन हुन्न भनेर, लेख्दै जानुहोस्। 25 वर्ष पुग्दाखेरि त नेपालका युनिभर्सिटी कलेजहरूले तपाईँहरूलाई पनि पढाउन थाल्छ नि त। त्यसकारण हामीले अनि मैले भन्न खोजेको खगेन्द्र लुइटेलको नाम लिन खोजेको के भने नेपालका विद्यापीठहरूले पनि अन्तर्राष्ट्रिय साहित्य समाजलाई काममा हालेर अगाडि हिँडेका छन् र यो हाम्रो खुसीको कुरा हो। संस्थापक सबैलाई नमन गर्छु आज हे, सपनामा देऊ साथ। हिजो त सपना मात्रै थियो नि, सपनामा देऊ साथ, विपनामा म छु। संस्थापकहरूप्रति अध्यक्ष केन्द्रका अध्यक्ष केन्द्र, अब यस शाखाका अध्यक्षहरू र शाखाका सदस्यहरू धेरै कुरा छुट्या छ, खादा लाउनु पाइएन, शाखाका अध्यक्षहरूलाई बोल्न दिन पाइएन, उहाँहरू सबै आउनु भएको छैन। फेरि अस्ति भर्खर त्यहाँ भयो, यो अलिक मिस गरे जस्तो लागेको छ मलाई। त्यसरी अध्यक्ष केन्द्र शाखाका नेता साहित्यका थियो। वास्तवमा च्याप्टरहरूमा पनि सासानो युनिटमा चाहिँ साहित्यका लिडरहरूले त्यो परिचालन नगरिदिने हो भने अरूलाई त्यति थाहा र वास्ता हुँदैन। साहित्यको क्षेत्रमा उनीहरू साँच्चै नेता नै हुन्, लिडर नै हुन्, कम्युनिटी लिडर। त्यसैले पीठमा बोकी विश्व सञ्जाल नै दियो। त्यसैले उनीहरूले नै विश्व सञ्जाल दिएको हो, होमनाथ सुवेदीले होइन। अथवा संस्थापकहरूलाई पनि म अब मान्यता त सबैलाई दिन्छु, बट एकजना होमनाथ रामप्रसाद र पदमले मात्रै गरेर हुने होइन। हरेक च्याप्टरका अध्यक्षहरू र ती अल अफिसरहरूले यो विश्व सञ्जाललाई निर्माण गरेका हुन्।
तपाईँको मासिने हाम्रो मासिने जस्तो तपाईँको।
स्वयं अगाडि आएर काममा पनि जोतियो, सम्मान कतिले पायो, कति शहीद भइदियो।
यो संस्थालाई 25 वर्षमा यो डेमोक्रेटिक सिस्टममा ल्याएर सबको अगाडि मार्गमा ल्याउनुले कति जोतियो, कतिले सम्मान पायो, कतिले सम्मान पनि पाएको छैन, ज्योति उन्नयन पाएको छैन, तडपेर शहीद भएर बसेको छ। सिधै सक्यो। अहिलेका प्रधानमन्त्री खान्छन्, माओवादी युद्धमा कति मऱ्यो मरे, अनेस्ट थियो नि देशको लागि। त त्यसकारण अन्तर्राष्ट्रिय साहित्य समाज पनि कतिले चाहिँ नि दुःख गरेका छन्, सम्मान पाएका छन्, यही खाँदा पनि कसैले पाएका छैनन्। ती सबैप्रति म नमन गर्छु, शिर झुकाउँछु, आभारी व्यक्त गर्छु, कृतज्ञता व्यक्त गर्छु। र कुनै पनि जातिको सभ्यता संस्कृति भन्ने कुरा एउटाले गरेर हुँदैन, सबैले गर्दा हुने कुरा हो। आभारी छ अनेसास तपाईँ एक एकमा घरको घाम छोडेर, घरको घाम छोडेर जति लागे समष्टिमा तपाईँहरू सबैप्रति म आभारी व्यक्त गर्छु। र देश विदेशका विद्वान, देश विदेशका विद्वान नेपाली जातिका सबै, देश विदेशका विद्वान नेपाली जातिका सबै, धरोहर तिमी आयौ, धरोहर तिमी आयौ, कृतज्ञ छौँ सधैँ सधैँ। धरोहर तिमी आयौ, तपाईँ आउनुभयो, कवितामा तिमी भयो, धरोहर तपाईँहरू आउनुभयो, हामी कृतज्ञ छौँ। यति भन्दै म यो प्रत्युत्तर, अभिनन्दनको प्रत्युत्तर मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
खादा लगाउनु यो हामी तपाईँ हामी सबैको एउटा खुसीको उपलक्ष्यमा म पनि उहाँलाई अर्को खादा लगाउँछु। ल मैले अघि
हजुर, अब कार्यक्रम समापनको लागि म आजका यस समारोहका सभापति, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बोर्ड अफ ट्रस्टीका सभापति डाक्टर श्याम कार्कीलाई मञ्चमा माइकमा आमन्त्रण गर्दै म गोवर्धन तपाईँहरू समक्षबाट यतिखेरको लागि बिदा लिन्छु।
अभिनन्दित हुनुभएको ओम सुवेदीजी, हाम्रो सभापतिज्यू र आउनुभएको सबै साथीहरूलाई धेरै धेरै स्वागत। र हिजो गोवर्धनजी, तपाईँलाई त अर्को एउटा कारणको मैले धन्यवाद दिनु छ। तपाईँले जम्मै मानिसहरूको आफ्नो आफ्नो भन्दाखेरि म र पदमजीलाई भन्नु पर्दैन भन्नुभयो। मलाई खुसी किन लाग्यो भने तपाईँहरू जम्मै यस्तो कृतिहरू भएको मान्छे, म त कृति पनि केही नभएको। मलाई के लाग्यो भने म त कतै कोइली कोइलीको बिचमा काग भएर बस्न पाएको छु कि क्या हो भन्ठानेको थियो। भन्नु नपरे हुनाले मलाई आनन्दै जस्तो लाग्यो र कसैले पनि यो काग हो कि कोइली हो पत्ता लगाउन सकेन। सप्रशिला। म चाहिँ by profession clinical research scientist. हाम्रो कृतिहरू भने चाहिँ पेपरहरू पब्लिस गर्ने हो र मैले 100वटा जति पेपर पब्लिस गरिसकेको छु र टेक्स्ट बुक लेख्छु। र अर्को कुरा के भनेदेखि आज यो मान्छे किन आयो त भन्नु होला अहिलेसम्म। फेरि हाम्रो काम चाहिँ के छ भनेदेखि हामी जुन त्यो साइन्टिफिक रिसर्चमा जुन हाम्रो मेथोडिकल गर्छौँ, जुन हाम्रो डिसिप्लिन ल्याउँछौँ, त्यो ल्याएर आइएलएसलाई कसरी नेपाली संस्थाको र नेपाली भाषाको, नेपाली संस्कृतिको जोगानमा जुन अभियानमा लागेको छ, यसलाई कसरी सबभन्दा उच्चमा पुर्याउने भन्ने हाम्रो चाहिँ नेपाली भाषाको प्रेम, नेपाली भाषाको मायाले हामी केमा लागेको छ भने कसरी साइन्टिफिक रिसर्चको जुन अब्जेक्टिभ मेथडहरू छ त्यसलाई कसरी हामी माथि ल्याएर त्यो गर्नु। त्यसको लागि हामीलाई तपाईँ कविहरू हुनुहुन्छ, असाध्य शिक्षितहरू हुनुहुन्छ, तर डिसिप्लिन अलिकति कम हुन्छ कविहरूमा, कि नभए त उनीहरू कल्पनै हुँदैन। अनि हामीहरू चाहिँ के हुन्छ भने डिसिप्लिन हुन्छौँ, मेथडिकल हुन्छौँ र हामी चाहिँ यो यसमा लागेपछि लाग्नै पर्छ भन्छौँ र त्यो नभइकन म्यानेजमेन्टमा तपाईँको कुनै पनि अर्गनाइजेसन माथि जान सक्दैन। म्यानेजमेन्टमा तपाईँहरू सपना देख्नुहुन्छ, तपाईँहरूको सपनालाई साकार गर्नुपर्ने काम हामी म्यानेजमेन्टमा गर्ने मान्छे र हामी साइन्टिफिक मेथडहरूमा जब लगाउँछौँ तब मात्रै जान्छ। र त्यसैले मलाई के लागेको छ भने तपाईँहरू संस्था गर्दै जानुहोस्, हामी तपाईँले गरेको पढ्दै जान्छौँ र तपाईँहरूको लागि कसरी माथि पुर्याउने हामी त्यो विचार गर्न चाहन्छौँ। जसरी पहिलो 25 वर्षमा होमजीले जुन गर्नुभयो, बच्चा जन्माएर वयस्क बनाइदिनु भयो, त्यसको लागि उहाँलाई हाम्रो धेरै धेरै धन्यवाद, धेरै धेरै हाम्रो ज्ञापन गर्दछु। त्यस्तै अब च्यालेन्ज के छ भने अर्को 25 वर्षलाई हामीले यो आइएलएसलाई कहाँ लाने, कसरी लाने, के गर्ने बारे पनि हामीले सोच्नु छ। त्यो बारे म दुई चारवटा तपाईँहरूलाई मनमा लागेको विचार पोख्छु। त्यसले गर्दा तपाईँहरू लन्च टाइममा सरसल्लाह गरौँला र तपाईँहरूको इन्टरेक्सन सुनौला र त्यही अनुसार हाम्रो कता जान्छ भनेर जानुपर्छ। किनभने अन्त्यमा आइएनएस कहाँ जान्छ, के गर्छ भन्ने चाहिँ एकजनाले गरेर होइन, यो आइएनएसमा लागेका सबै मानिसहरू जो सदस्य भएका छन्, जो तपाईँहरू अस्ट्रेलियादेखि नेपालदेखि टाढा टाढा माया ल्याउनु भएको छ, तपाईँहरूको विचारले हामीले पोखेको विचारलाई तपाईँले मन्थन गरेर त्यसलाई चाहिँ तपाईँले गुण ल्याएपछि त्यसलाई हामीले चाहिँ यसलाई जब इम्प्लिमेन्ट गर्छौँ तब मात्रै आइएनएस माथि जान सक्छ। त्यसैबारे मैले भनिहालेँ, अस्ति च्याप्टरको मिटिङमा म आउन सकिनँ, तर च्याप्टरको मिटिङमा तपाईँहरूलाई मैले मेसेज पठाएको थिएँ र भनेको थिएँ कि सबभन्दा ठुलो आइएनएसलाई माथि पुर्याउने काम त तपाईँहरूकै हो। च्याप्टरले जे गर्न सक्छ र च्याप्टरले जे गर्नु छ सबभन्दा ठुलो च्यालेन्ज हरेक च्याप्टरको हो। र तपाईँ च्याप्टरका जति प्रेसिडेन्ट यहाँ आउनुभएको छ तपाईँहरूलाई मेरो धेरै पनि अभिवादन र साथसाथै म च्यालेन्ज पनि के गर्छु भने हरेक च्याप्टरले एउटा नेपाली भाषा स्कुल चलाउनै पर्छ, किनभने जब नेपाली भाषा हुँदैन भने तपाईँहरूले लेखेको कृति कसले पढ्छ? हाम्रो अर्को पुस्ताले नेपाली भाषा जानेन सिकेन भने हाम्रो लेखेको कृति कसले पढ्ने? यहाँबाट लेखेर नेपाल पठाएर नेपाललाई पढेर त भएन, यहीँकै हाम्रो पुस्ताले पढ्नु पर्यो। त्यसैले हरेक च्याप्टरलाई म के भन्छु भने तपाईँले जसले स्कुल सुरु गर्नुभएको छ त्यसलाई म धेरै धेरै कृतज्ञता धन्यवाद भन्छु र जसले गर्नुभएको छैन तपाईँहरू यसपालि गएर म सुरु गर्छु भनेर तपाईँहरूले अठोट लिएर जानुहोस् र अर्को ताल आउँदाखेरि सुरु गरेँ भन्नुहोस्। त्योभन्दा ठुलो कुरा मलाई अरू केही पनि छैन। त्यस्तै अर्को मैले हेरेँ, म त भनिहालेँ म्यानेजमेन्टको, हामीले धेरै कार्यक्रम गर्छौँ र यसपालि मैले हेरेँ जापानमा गऱ्यौँ, अस्ट्रेलियामा गऱ्यौँ, यहाँ गऱ्यौँ। हाम्रो पदमजी सभापतिजी हुनुहुन्छ, उहाँ त जहाँ पनि पुग्नुहुन्छ। मैले उहाँलाई भन्छु तपाईँ त आइएनएसको वायुपङ्खी घोडा हो पदमजी, तपाईँ त जहाँ पनि पुग्नुहुन्छ। हेर्नुहोस् आइएनएस भनेको भए म तपाईँलाई एउटा प्लेन किनिदिन्थेँ, किनकि उहाँले यति त्याग गर्नुभएको छ, यति लाग्नुभएको छ, किन यो चाहिँ सहिलो काम छैन, परिवार छोडेर जानु छ, घुम्नु छ। म एएनएमा जब थिएँ कति घुम्थेँ, कति त्यसको चाहिँ परिवारमा त्यसको कष्ट थियो, कति मैले सहनु परेको थियो र कति परिवारको चाहिँ मुख्य मुख्य बर्थडेहरू मैले छोड्नु परेको थियो, मलाई नै थाहा छ, त्यो उहाँलाई नै थाहा होला, उहाँको परिवारलाई थाहा होला। त्यसैले पदमजी तपाईँको जुन हौसलाले यति बढाउनु भएको छ र तपाईँलाई र तपाईँको परिवारलाई सबैलाई म फेरि एकताल बधाई दिन चाहन्छु र अरूको लागि पनि भन्छु कि च्याप्टर प्रेसिडेन्टलाई भन्छु कि उहाँको अनुसरण तपाईँले गर्नुहोस्। उहाँले जे दौड्नु भएको छ, जति लाग्नु भएको छ, त्यसको अनुसरण गर्नु भने हामी पक्कै पनि माथि जान्छौँ। र त्यही सिलसिलामा म के भन्छु भने हामीले के पनि विचार गर्नु पऱ्यो भने हामीहरूको एउटा आइएनएसको अब ठुलो संस्था भइसकेपछि अब हामी पहिला जति गर्थ्यौँ, अरू मिलेर काम गर्थ्यौँ, गजब छ। अब बेला आएको छ कि हाम्रो आफ्नै पनि एउटा कन्भेन्सन गर्नुपर्ने बेला आएको छ। र त्यसमा म के भन्छु भनेदेखि कन्भेन्सन गर्दाखेरि हामी एक वर्ष, हरेक वर्ष कन्भेन्सन एउटा वर्ष यहाँ अमेरिकामा गरौँ र अमेरिकामा पनि कुन चाहिँ च्याप्टरले गर्छु भन्छ च्याप्टरलाई हामी जिम्मा दिएर उसले कन्भेन्सन लियोस् र अर्को कन्भेन्सन वर्षमा चाहिँ अमेरिका बाहिर युरोपमा कुन चाहिँ देशले गर्ने, जापानमा के गर्ने हामी विचार गरौँ। र यो डिसिसन मैले गर्ने होइन, यो त सेन्ट्रल कमिटीले गर्ने हो। मैले चाहिँ के भने विचार रेकमेन्डेसन तपाईँहरूमा छर्ने हो र तपाईँहरूलाई विचार गरेर मन पऱ्यो भने खरेर ल्याउनुहोस्। त्यो हुँदा के हुन्छ भने यहाँको मान्छे पनि हरेक 2 वर्षमा बाहिर जान पाउँछ, 4 पटक गर्नु पनि जाम जम्मैजना जान्दैन, जुन सानो सानो हुन्छ र ठुलो एउटा पनि हुन्छ र त्यो बारे पनि विचार गर्नुहोला, म यहाँ तपाईँहरूमा पोख्दैछु। अर्को चाहिँ हाम्रो नेपालमा के छ भनेदेखि जो घर छैन नि, घर नभएकोलाई कहिले बिहा गर्न पनि दिँदैन केटालाई। त्यस्तै हामी आइएनएसले पनि अब हामी ठुलो भयौँ, 83 वर्षमा भयो भनेपछि हाम्रो एउटा घर खोइ त, हाम्रो एउटा घर चाहियो। त्यसैले म भन्छु भन्ने मेरो इच्छा छ र मलाई पुरा विश्वास छ तपाईँले त्यो इच्छा मलाई पुरा गराइदिनुहुनेछ। यति भन्दै आज आउनुभएकोमा सबैजनालाई धेरै धन्यवाद, हाम्रो प्रेसको लागि धन्यवाद, हाम्रो नेपालदेखि आउनुभएको सबै साथीहरूलाई, अस्ट्रेलिया, जापान, टाढा टाढाबाट जति साथी आउनुभएको छ सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु र भन्छु कि तपाईँहरूलाई हामीले जति गर्न चाहेको थियौँ सत्कार गर्न सकेनौँ होला, तर हाम्रो मनबाट मुटुबाट चाहिँ तपाईँहरूलाई हामीले म आफ्नै परिवारको भाइ बहिनी भनेर मैले माया गरेको छु र अरू बाहिर गर्न नसकेदेखि तपाईँले माफी गर्नुहोला, तर चाहिँ यो ठान्नुहोला कि तपाईँलाई मैले आफ्नै परिवार भनेर गरेको छु र म बाल्टीमा बसेको छु। तपाईँहरू बाल्टीमा उता जाँदाखेरि बाल्टीमा आउनुहुन्छ भने मेरो घर तपाईँको आफ्नै घर हो, आउनुहोला, म सत्कार गर्नेछु। यति भन्दै तपाईँहरूसँग फेरि तपाईँलाई धन्यवाद दिँदै आज म यहीँ यो सभा टुङ्ग्याउँछु। धन्यवाद।
सभा विसर्जन भइसकेको छ।
भइसकेपछि चाहिँ मैले छु ड्यासमा र यो मायाको चिनो रजत जयन्ती पदक, खादा र ट्रस्टीको पिन प्रदान गरिदिनु हुनको लागि म ड्यासमा आसीन तिनै महानुभावहरू डाक्टर श्याम कार्की, डाक्टर खगेन्द्र प्रसाद लुइटेल र होमनाथ सुवेदीजीलाई म हार्दिक अनुरोध गर्छु। मैले साथीहरूलाई एउटा अनुरोध गरेँ, ताली लगाएर गोवर्धन पुर्जाजीलाई गोवर्धन पुर्जाजीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको योगदानमा महासचिवको रूपमा उहाँले धेरै योगदान गर्नुभएको छ। गोवर्धनजी, तालीले अलिकति जोड दिउँ, तालीले हामीलाई केही पनि घाटा लाग्दैन। Thank you, thank you गोवर्धनजी। र यहाँ लगायत विद्वानहरूलाई पनि धन्यवाद। यति भन्दै हामी खानातर्फ लागौँ साथी।
जाने, अनि त्यहाँबाट पर्सि सोमबार गएर मङ्गलबार आउने।
नर्थ क्यारोलिनाबाट जाने कि फ्लोरिडा?
नै, फ्लोरिडा त पछि जाने।
ए।
आइतबार जाने, बार जाने। अब त्यति हुन्छ भने
माथि त पुरा।
यहाँबाट मेरो फ्लोरिडा छ, फ्लोरिडाबाट म डेलास जान्छु, अलिकति लाभ अनि त्यहाँबाट फेरि हवाई, अनि हवाईबाट चाहिँ
तपाईँ एक्लै आउनुभयो कि?
म तर भोलि हामी लन्च
यही हो, अरू के गर्न सकिन्छ?
एकदम, एकदम। हिँड्न नि सकिन्छ। होइन, उहाँसँग भरे कुराहरू नि हुन्छ। तेरो जुन